आज नयाँ गाडीमा दुध लिएर जान पर्ने भयो। ल आज अचम्मै भयो, दुईवटा गाडी एकैचोटि बिग्रे। सानी पनि आइपुगी। आज सानी रिसाएर आइस किन? ल पानी नि पऱ्यो अलिअलि त, एकपालि खोलेर त हेर्न पऱ्यो के भएछ भनेर। ल हामी भनेको यस्तो मान्छे हाफ प्यान्ट लगाएर ससुराले हान्छ। गाडी आऊ कि त। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ठ्याक्क दुध लिएर हिँड्न थालेको म। यहाँ गाडी, यो गाडीमा लिएर दुध लिएर जाने भनेको टायर पङ्चर भएछ, पुरै बस्छ टायर। अब अर्को गाडीमा ऊ त्यसमा लिएर जानु पऱ्यो दुध, नभए यसमा दुध बोक्ने त्यसमा स्कुल लिएर जाने भनेर प्लान बनाएको थिएँ कि अरे। दुध लिएर जाने गाडीको टायर पङ्चर भएछ, त्यसै लिएर जानुपर्ने भयो। आज नयाँ गाडीमा दुध लिएर जान पर्ने भयो, त्यो गाडी पङ्चर भएर। केही छैन, अब यसैमा बोक्ने दुध। लोभ गर्ने होइन, धेरै लोभ गरेर राम्रो भनेर भन्दैनन्, लोभ भन्दा नि अलिक नयाँ नयाँ थियो नि त एक दुई दिन, त्यो भएर दागी सागी दुधको दागी लाग्छ कि भनेर। अब एक दुई दिन यो प्लास्टिक पनि त्यहाँदेखि बिच नै खत्तम हुन्छ। कस्ता कस्ता गाडी ल्याएर खत्तम भयो, भाँडाटिङ्गा बेच्यो लास्टमा। भनी यसलाई अलिक समारेर राख्ने हो, राम्रैसँग राख्ने भने, किन गाडी अलि इज्जत गर्न पऱ्यो गाडीको भनेर धेरै गाडी खत्तम गरियो नि त, त्यो बेला अलिकति इज्जत गरेर राख्नु पऱ्यो। यो पनि सजिलो, ए, त्यो टन्नै जान्छ दुध पनि, ठुलो छ नि त बडी। चिसो आइरहेछ, यस्तो गर्मी महिनामा पनि चिसो आइरहेछ टाढाबाट, मजा छ मजा, एकदम बिन्दास छ आज। आज अचम्मै भयो, दुईवटा गाडी एकैचोटि बिग्रे। त्यो बिग्रेको थियो, टायर पङ्चर भएको थियो त्यसको, त्यो बिग्रेको होइन, यसको टायरै बिग्रियो, यसको टायर जाम भयो। अब यसलाई फेरि बनाउनु पर्ने भयो। भयो भने सबै एकैचोटि हुन्छ भने चाहिँ ट्याक्कै भइसक्यो कि। त्यो त्यसको टायर पङ्चर भएको, यसको पनि भयो आज, केही न केही भयो अब। ल बल्ल बल्ल गाडी त घर लिएर आइपुऱ्यायो। अब बिट्टुलाई स्कुल लिएर जाने हो न, गाडी बनाउनु जाने हो न? बिट्टु त हिँड्दै जाए आज हुन्न? हिँड्दै जाए। कसको? खोइ अङ्कल? कुन अङ्कलको त नि? ए ल ल हिँड, म दबाई गरिदिन्छु। हिँडेको बिट्टुलाई पुऱ्याउनु स्कुल, त्यति बेला गाडी पनि बनाएर आउँछु एकैचोटि, गाडी पनि बनाएर आउनु पऱ्यो। बाहिर आज मौसम यस्तो भयो नि, आज घाम नलाग्ने भयो। रेडी भएको? रेडी भएको? जाऊँ न त। खोइ खाना खाइस्? नास्ता खाइस्? ल ब्याग बोक, ब्याग बोक, ब्याग बोक। आज टिफिनमा के के हालेछस् खोइ हेरौँ। खै बिस्कुट, यसमा के छ? बा अङ्गुर टिफिन, टिफिनमा अङ्गुर रहेछ, बिस्किट रहेछ। ल हाल, ल ब्यागमा हाले नि हुन्छ। ल वाटर बोतल अलग्गै समात्ने, यो हाल। ल बोकेर हिँड, ब्याग आफै बोक आफै। ल हिँड हिँड, ल हिँड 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 हिँड। अँ हुन्न, केही हुन्न। ओहो ल हिँड हिँड हिँड, छिटो हिँड। अब बिटुलाई पुऱ्याउनु सकिने कि गाडीमा बनाउनु लानु छ फेरि यहाँ मोयङ, यहाँ पनि होइन, मोयङ जानु छ मोयङ। तिमीले घिउ बोकेर आयो स्कुल खानेमा, स्कुलमा खाने हो? कहाँ राख्ने यसलाई? पोखिन्न होला नि, ढकन टाढी छ।
ढक्नी त लाग्छ, म गुल्ट्यो भने।
गुल्टिन्न होला नि, गुल्टिन्न।
फुट्छ नि त सिसाको बोतल। 300 रुपियाँ भन्नु है।
कति?
300।
ल।
आई बिलर डालो दुध भन्नु है।
के अरे, के भन्ने अरे? फेरि भन त।
बिलर आई भन्नु न।
ल।
है, गोल्डिङ मामालाई बिलर आई 300 रुपियाँ भन्नु त फुट्ला।
ल बिलर आयो 300 रुपियाँ भन्ने। ल।
फुट्ला आराम।
ल आज त कोही पनि आएर छैन स्कुलमा। ल आइज झर, यहीँ बस्छस्? ल सुरु भएकै छैन स्कुल, स्कुल सुरु भएपछि झर्ने है। हो साथीहरू नि आयो बिट्टुको। सानी आई कता खै? ओ, सानी पनि आइपुगी। आज सानी रिसाएर आइस किन? हँ सन्चै नै क्या? हँ फुले फुले जस्तो लाग्छ अनुहार, के भएछ? हो जा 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 छिटो। ल बाई गरिदे मलाई, बाई। बिटुलाई छोडेर म जानु पऱ्यो गाडी बनाउनलाई। साथी नै पाएँ एउटा, साथी त लिएर जानु पऱ्यो नि, बाटामा केही भइहाल्यो भने ढेकाल्न पर्छ, के हाल्नु पर्छ। साथी यो अरू साथी छैन नि, यसलाई साथी बनाएर जानु पऱ्यो। अब हिँडेको यहाँबाट हिँडेको ट्याक्क 9 बज्यो, फेरि बिटुलाई स्कुल लिन आइपुग्नुपर्छ यहाँ।
हामी चाहिँ उम्साउको बाटो आइयो, उम्साउको बाटो हुँदै बाइपास हुँदै जाने हो। यहाँबाट सिधै मयङ सजिलो पनि हुन्छ अनि गाडी कम्ती हुन्छ यताबाट। गाडी धेरै भएको ठाउँमा हिँड्न अलिक गाह्रो हुन्छ यो गाडीलाई, तर गाडी कताबाट कम्ती छ नि त्यता त्यता जाने हो। गाउँको बाटो हो नि त, गाडी कम्ती नै हुन्छ नि यता। यसलाई भन्छन् उम्साउ, यहाँबाट सुरु भयो उम्साउ। उम्साउ त अघि नै सुरु भएको, तर उम्साउको मेन बजार भनेको यो हो। स्कुलहरू गिर्जाहरू सबै यहीँ छ। बजार भनेको नि यही हो क्या, उम्साउको बजार यही हो, दोकानहरू सबै यहीँ छन्। सुरु हुन्छ बाइपास, यहाँबाट सुरु भयो तल बाइपासको बाटो हो यो।
Please stay.
Main bypass भनेको त यो हो, यो पोलो सबैतिर बडा पानी सबैतिर जोडिएको बाइपास यो हो। हामी यहाँ तल जाने हो।
Oh, please stay. I promise I got you. Oh, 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 oh. Please stay. Oh, oh, please stay.
हामी मयङको आइएसबिटीमा आइपुग्यो। अब यहाँबाट माथि जाने हो फेरि यो आइएसबिटी। ल कारखानामा आइपुग्यो, मयङको यहाँ रहेछ कारखाना, यहाँ कारखानामा आइपुग्यो गाडी बनाउन। यहाँबाट गाडी बिग्रेर आएको, यहाँ आएर गाडी बिग्रेकै छैन है, त्यस्तो हुन्छ गाडीले। उहाँ अलिअलि गाडी बिग्रेको थियो, आएर यहाँ आएर ठिक भयो फेरि अहिले। अब के भन्ने यहाँ के बिग्रेछ भन्ने मैले। अब चिया खानै जाने। अब पानी आउनु थालेछ, अन्धकार भयो, पानी पऱ्यो पनि अन्धकार भइसक्यो, अब पानी पर्छ। ल कारखाना आएर चिया खाने काम भयो हाम्रो। पानी नै आयो, शिलङमा पानी आउने टाइमै लाग्दैन, छिन छिनै पानी पर्छ। एकतालि खोलेर त हेर्न पऱ्यो के भएछ भनेर, भित्र अब केही भएछ कि त्यही नि भनेर खोल्न त खोलियो, भन त केही नि भएछ भन्छ कि भन त, हेरौँ न खोलेर एकचोटि। ल यहाँ आएपछि चाहिँ अरू केही नभए मोबिल चाहिँ हालेर जानु पऱ्यो, 1 किलो मोबिल लिन जानु पऱ्यो माथि। खर पानी आएको थियो, फेरि घाम लागिसक्यो, 10:30 भइसक्यो अहिले टाइम। ब्लक लाएर चाहिँ नराम्रो, बल्ल बल्ल यहाँसम्म त आइयो सामान लिनलाई। अब यहाँ जानु, यहाँबाट त खुल्ला छ, फेरि उता जानु त ब्लक लाएर चाहिँ स्कुल लिएर जान पनि ढिलो भयो अरूभन्दा नि। यहाँबाट पारी गएर पारीबाट फेरि जानुपर्छ। सामान चाहिँ यो लिएको मोबिल र एउटा सामान ल्यायो। गाडी बनाएर भ्याइयो, मयङबाट हिँडेको अब घरतिर। स्कुल लिन जान आएछु। कोही अँ कोही
Mana kit si pho na ar pho mana.
done नै कोही Are फौ डन नै कोही बुफै त बुफै बाम्फै लब्याङ डन बो त म ल हिँडेको अब घरतिर।
Ai mama ta.
हामी मौतर आइपुग्यो, मौतरमा पानी आएको छ आज, पानीले नछोड्ने भयो क्या दिनभरि। बिट्टुहरू उहीँ स्कुलमै छन् अरे, रूपा लिन गइथिन् जान त, तर स्कुलमै बसिरहेको छन् अरे, जान पर्यो लिनलाई। लिएर पानी अब गाडी चढ्ने हो कि होइन, हाम्रो घरतिर फेरि आपत छ, पानी आयो भने एकदम गाह्रो छ, गाडी चढ्दै चढ्दैन भने त्यही थाहा छैन। त्यसलाई पनि बाख्रा खोल्न ढिलो भयो अरूभन्दा नि, बाख्रा हेर्ने मान्छे लिएर आएको साथी भनेर बाख्रा खोल्न ढिलो भइसक्यो। अरू साथी पाइन्नन्, अब गाईवालासित बाख्रा हेर्ने गाई हेर्ने मान्छे नै हुन्। हा बिट्टु चलाउ चलाउ, कति बनाएर राख्यो पैसा बाँकी?
पैसा के भएन, खाएन पैसा लिएर
बाँकी कति भयो? खानु कि नि? अनि पैसा ल जाऊँ जाऊँ चल जाऊँ। म जिप होइन जिप हो जिप
जे भएन बाटीको बाख्रा खै, बाख्रा खै अरे।
नाम जिप त। ल बस बस बस,
ब्लाङ
बलाङ हेर्न गएकै छैन।
आमा।
यो पानी आउने टाइम हो र यतिखेर म छक परेछु कि अचम्मै बनाएको छ अहिले। यो कसले अमेरिका र ब्रिटेन न कसले यसरी पानी निकालेको भन्थ्यो, साँच्चैको होइन चाहिँ क्या हो त्यस्तो लाग्न थाल्यो मलाई त। यो आर्टिफिसियल पानी हो, यो पानी साँच्चैको पानी होइन यो। अब बर्खा लाग्यो, बाटो गाह्रो छ, क्यारा पुऱ्याउने ल्याउने हो स्कुल। हाम्रो झन् यतासम्म त अभिषेक छ क्या यहाँ त, हाम्रो यता छ मा गएको बाटो छ गइएको, त्यो भिरमा क्यारा लाने हो क्यारा ल्याउने यसलाई स्कुल। घरमा आइपुग्यो, एउटा गाडी त बनाएर ल्याइयो, अब एउटाको भए छ बाँकी, एउटाको टायर यस्तो भएछ, यसलाई चाहिँ कसले बनाउने पनि। ल हिजो ल्यायो घाँस यतिर, अब एकछिनमा जानुपर्छ घाँस काट्न। आज बिहान कोही गएन होला घाँस काट्न, हिजो ल्याएको घाँस थियो, हावा लाग्छ पानी आएछ, अब खानासाना खाऊँ, खाना खाएर अहिले एकछिनमा हेरौँ कतिखेर हुन्छ घाँस काट्न जाने हो न कति जाने हो न। बिहान स्कुलसँग निक्लेको म स्कुल सँगसँगै आइपुगेको छु घरमा। यो मौसमलाई हेर न, भर्खर पानी आएको थियो, भर्खर घाम लागिसक्यो एकैछिनमा।
चाहिँ रूपा र बिट्टु माइत जाने अरे। माइत पनि धेरै भएर दुई जग्गा माइत भएर गाह्रो भयो, यता जाने उता जाने। आज चाहिँ सखुवाको माइत जाने हजुरआमाको घर। पहिला भात खाऊँ। भातमा के छ आज? दाल। यो के हो? सब्जी के को हो? बन्दकोपी अरे। हेर त बन्दकोपी खाने अरे। ल ल छिटो माम खा ल। किन के भयो? भाइको त्यत्रो माया लाग्छ? माया लाग्छ भाइको? भाइले भात नखाए त अनि नखाने? भाइलाई लिएर जान्छस् अहिले माइत? मामाले लिएर जान्छस्? ए मसँग फेरि को बस्छ त? कोसँग जान्छ तँसँग? बच्चा हो रे, सानो बालखा। हे प्रभु, बुढो हुन्छ जस्तै भात खान्छ यसले। बिट्टु होइन मामाले। बिट्टुलाई मैले पैसा कति दिएँ अरे? कति कति त हजारको पैसा कस्तो हुन्छ देखाएँ है त? 1000 रुपियाँ हो? हो र? के लिएछ? एबिसिडी लिएछ? एबिसिडी लेखेको 1000 हुन्छ? भयो अब 1020 रुपियाँ भयो नि? होइन, 21 रुपियाँ भयो, 1 रुपियाँ हो। ल म चाहिँ यिनीहरूलाई माइत पुऱ्याउन। बिट्टु रूपा सखुवा भन्ने ठाउँमा माइत छन्। हजुरआमा घर छ सखुवामा, उम्लकोटमा बाबा घर छ। सखुवा पुऱ्याएर आउनु पऱ्यो। कति दिन आउनु अरे?
कुन त कति दिन आउने? आइतबार आउने होला नि।
कति दिन आउने अरे? बिट्टुको स्कुल नि अझै कति दिन आउने ढुक्कै रहेछ मान्छे त नि। ल हामी भनेको यस्तो मान्छे हाफ प्यान्ट लगाएर ससुराले आइन्छ। सन्चो हुनुहुन्छ नि? किन यता पनि दोकान राखेको क्या? यता पनि दोकान राखेको क्या?
यो अलिअलि रङसङ ऐँठी सैँठी बेच्न पऱ्यो, ठन्डा छ भनेर।
ए ल भइहाल्यो त।
यो 5 7 रुपियाँ।
कति किलो पुग्छ? 50। ए घटिछन् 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 घटिछन्, अलिकति घटिछन्।
50 9। 59।
अहिले दुःख भयो नि त बिचमा, त्यही भएर घटेको हो।
म 70 2 किलो रहेछु।
59 पैसा। आम्मामा 20 किलो त बेच्न पर्छ दिदी।
अझै घटेको नि भाइ, घटेको नि। म 80 पुग्न लागेको।
कति हुनुहुन्थ्यो? आम्मामा नाप्ने भेट्टा नाप्यो।
नानी घरि घरि होइन कि हप्ता दिन 2 हप्तामा नाप्छु कि आएर कति घट्यो।
दाइ त बढ्नु भएछ, 63 64 मोटाउनु भएछ। म घटेको, म 60। सखुवा त पारियो गाउँ मजा देखेछ क्या। म नयाँ गाउँ बसेको, नयाँ बस्ती बसेको, क्या मजा देखेछ यहाँबाट,
यहाँ के घर बनाउनु?
शान्ति खालको। सखुवा नि बजार भयो बजार। ल बिट्टु बाई, पर्सि लिन आउनु पर्छ न आफै आउँछस्?
लिन आउनु भयो।
ओहो ल बस गएँ म है। अब बिट्टु के छ खबर? गाडी कि आता म सकाल रूपालाई पुऱ्याउन आएको थिएँ है। घरमा आइपुग्यो, दाना दिनु पर्छ सबैभन्दा पहिला। आज काम पनि भ्याइयो, अझ खाना खाएर सुत्न मात्रै बाँकी छ। ब्लग पनि लामो होला आज ब्लग यति नै। फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नु भुल्नु। बाई।